यो कस्तो छ भने यो अब सत्ता गठबन्धन गर्न जति सजिलो छ, निर्वाचनमा गठबन्धन गर्न त्यति सजिलो रहेन रहेछ। हुन त अब मङ्सिरमा सम्पन्न भएको देशैभरिको निर्वाचनमा पनि हामीले गठबन्धन गरेको हो। त्यसमा पनि देशैभरिका सबै निर्वाचन क्षेत्रमा गठबन्धनभित्रको सबै भोट चाहिँ गठबन्धनको उम्मेदवारलाई आएको देखिँदैन। यसको मतलब पार्टी भोट ट्रान्सफर गर्न सजिलो रहेनछ एउटा कुरा, त्यो अझ बढी असजिलो बन्दै गइरहेको छ, हैन, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ अहिले कसैले चाहिँ यो मेरा जनता हुन् भनेर दाबी गर्न मिल्दैन। जनता चाहिँ न्यायको पक्षमा उभिन्छन्, जनता सही कुराको पक्षमा उभिन्छन्, हैन, जनता गलत काम गर्नेको विपक्षमा उभिन्छन्, हैन, जनताले विवेक प्रयोग गर्छन्। त्यसैले अब पार्टीको अम्ब्रेलाभित्र मत रहने पहिलेको जस्तो स्थिति घट्दै गइरहेको छ। जनताले चाहिँ स्वविवेकले निर्णय गर्ने परिस्थिति बनिरहेको छ, हैन। त्यसकारणले अब हामीले गठबन्धन गऱ्यौँ, हैन, तिनवटा निर्वाचन क्षेत्रमा गठबन्धन गऱ्यौँ, तर चाहिँ पहिले गठबन्धन गर्दा भन्दा चाहिँ मत चाहिँ तिनै ठाउँमा कम आयो, हैन। त्यसैले अब के सोच्नु पर्यो भने अब पार्टीहरूमाथि पनि प्रश्न छन्, पार्टीहरूले पनि चित्तबुझ्दो उत्तर दिन नसकेको स्थिति छ, अनि जनताले विवेक प्रयोग गरेर भोट हाल्ने परिस्थिति बनिरहेको छ, हैन। अनि त्यसपछि हामीहरूले चाहिँ यो चाहिँ कस्तो छ भने पहिले त अब भनौँ न सङ्घमा एक सिट, प्रदेशमा दुई सिट, एउटा क्षेत्रमा तिनवटा सिटमा चुनाव हुन्थ्यो, अहिले त एउटै सिटमा मात्रै भयो। त्यसो भएपछि त जुन पार्टीले टिकट पाउँछ गठबन्धनभित्रबाट, जुन पार्टीको उम्मेदवारले पाउँछ त्यो पार्टी मात्रै सक्रिय हुन्छ, उम्मेदवार नपाएको पार्टीहरू त त्यति बढी सक्रिय हुँदैनन्। त्यसले पनि चाहिँ यो गठबन्धनको मत चाहिँ एकीकृत हुन नसकेको होला भन्ने मलाई लाग्छ। मतलब निर्वाचनमा गठबन्धन गरेर जाने कुरा चाहिँ स्वाभाविक होइन, हैन। त्यसमाथि हामीहरूले चाहिँ भनौँ न यो लिगेसी हुन्छ नि, अब काङ्ग्रेसले कम्युनिस्टको भोट ल्याउने, कम्युनिस्टले काङ्ग्रेसको भोट ल्याउने, अब त्यो चाहिँ खासै हुने जस्तो देखिएन। र अर्को कुरा चाहिँ अब पार्टीको प्रभाव आफ्नो ठाउँमा छ, त्योभन्दा बढी पार्टीले प्रस्तुत गरेको व्यक्ति कस्तो छ अथवा उम्मेदवार कस्ता छन् भन्ने कुराले पनि अब धेरै प्रभाव पार्ने स्थिति बन्यो। मैले अघि नै पनि भने नि, उम्मेदवारले कस्ता विषय उठाएको छ, उम्मेदवारले चाहिँ मतदाताको स्वार्थलाई कति समेट्न सकेको छ, उम्मेदवारले कति भविष्य देखाउन सकेको छ, यस आधारमा चाहिँ मतदाताले मत हाल्ने स्थिति बनेको जस्तो लाग्छ। अनि परम्परागत दलहरूसँग कन्भिन्स नभएको होइन, परम्परागत दलहरूको चल्ने तरिकासँग, परम्परागत दलहरूले उठाएका मुद्दासँग, होइन, परम्परागत दलहरूले परम्परागत ढङ्गबाट आफूलाई बाहिर ननिकालेका कारणले असन्तुष्ट हुन सक्छन्, होइन। अब यो कुनै दल अथवा पुराना दलहरूसँग असन्तुष्ट हुनुपर्ने, त्यसलाई बहिष्कार गर्नुपर्ने, चाहिँ त्यसले इतिहासमा गरेको काम चाहिँ अस्वीकार गर्नुपर्ने केही कारण छैन। तर जनताले चाहिँ ती दलहरूलाई के भनेको हो जस्तो लाग्छ भने काम गर्ने शैली फेर, तिमीले चाहिँ परम्परागत जुन खालको मुद्दा उठाइरहेका छौ त्यसलाई समय सापेक्ष बनाऊ, अहिलेका आम जनताका मतदाताका स्वार्थहरूलाई समेट्ने गरी, एड्रेस गर्ने गरी एजेन्डाहरू निर्माण गर, होइन, परिवर्तनलाई आत्मसात गर, होइन। तिमीले गरेका निर्णयहरू चाहिँ विवादमा पर्ने खालका भए, टिका टिप्पणी हुने खालका भए, जनताको पक्षमा नभएको जस्तो देखियो, त्यसैले त्यस्ता निर्णय गर्दा पनि तिमी जनताको पक्षमा हुने गरी निर्णय गर, आफ्नो सञ्चालन पनि पूर्ण लोकतान्त्रिक ढङ्गले गर्ने गर, देशका तमाम समस्यालाई केन्द्र भागमा राखेर चाहिँ पार्टी चल्ने चलाउने परिस्थिति हुनुपर्छ भनेर करेक्सनका निम्ति सङ्केत गरेको जस्तो देखिन्छ। मतलब एउटा कुरा त चुनाव जम्मा तिनवटा निर्वाचन क्षेत्रमा भएको हो, तर चाहिँ देशैभरि भए जस्तो गरी यो चुनावले केही सङ्केतहरू दिएको छ, होइन। त्यो सङ्केत के हो भने मैले तपाईँलाई अघि नै पनि भने, हामी करेक्सन हुनुपर्छ, हाम्रा मुद्दाहरूमा चित्त बुझाइएको जस्तो देखिँदैन, होइन। हाम्रो परम्परागत समर्थनमा रहेका मतदाताहरू पनि चाहिँ असन्तुष्टि प्रकट गर्न खोजेको, दायाँ बायाँ लाग्न खोजेको जस्तो देखिन्छ। यद्यपि तिनवटा निर्वाचन क्षेत्रभित्रै हेर्दा चाहिँ अब 12मा त उम्मेदवार गठबन्धनभित्रकै हाम्रो पार्टीको होइन, अर्को पार्टीको हुनुहुन्थ्यो, त्यहाँ उहाँले जित्नु पनि भएको छ, त्यसैले त्यहाँको भोट समेटिएन भनेर भन्न मिल्ने स्थिति छैन। अब तनहुँमा चाहिँ के हो भने हाम्रो अघिल्लो पटक हाम्रो चाहिँ उम्मेदवारले 25,000 मत ल्याउनु भएको छ, यो पटक हाम्रो 20,000 मत आएको छ। त्यसमा दुई तिनवटा कारणले काम गरेको जस्तो लाग्छ। एउटा चाहिँ अब पर्सनालिटीले पनि काम गर्यो होइन, उहाँ चाहिँ अब एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो। दोस्रो कुरा चाहिँ मैले अघि नै पनि भने, त्यो बेलामा तिनवटा उम्मेदवार थिए, गठबन्धनका उम्मेदवार चाहिँ अरू पार्टीको पनि बनाउन पाउने स्थिति थियो। अहिले त एउटा मात्रै उम्मेदवार हुनुभयो। त्यसैले चाहिँ गठबन्धनका अरू पक्षधर, विशेष गरी माओवादीको दोस्रो मत छ त्यहाँ गठबन्धनभित्रको, त्यो मत सबै नपरेको पनि हुनसक्छ। मतलब नेतृत्वले चाहँदा चाहँदै पनि अब त्यो पहिला त उहाँहरूको उम्मेदवार हुनुहुन्थ्यो, अहिले नभएको कारणले केही मत त्यसमा घटेको हुनसक्छ, दोस्रो कुरा। अब तेस्रो कुरा चाहिँ अब त्यहाँ भनौँ न काङ्ग्रेसकै भनौँ न जमिनमा उभिरहनु भएको गोविन्दराज जोशी अघिल्लो पटक स्वतन्त्र लड्नु भएको थियो, यो पटक चाहिँ उहाँ लड्नु भएन। त्यो मत चाहिँ काङ्ग्रेसतिर नआएको पनि हुनसक्छ, त्यो कारण पनि हुनसक्छ। मेरो विचारमा काङ्ग्रेसको मत चाहिँ तनहुँमा धेरै स्खलित भएको, धेरै बिग्रिएको स्थिति हो भन्ने मलाई लाग्दैन। उम्मेदवार पनि निर्विवाद व्यक्ति हुनुहुन्थ्यो। अब चितवनको सन्दर्भमा चाहिँ अब हामीहरूको मत चाहिँ पहिलेभन्दा पनि घटेको छ। त्यसलाई चाहिँ अब त्यसैको भूगोलसँग जोडेर हेर्दा चाहिँ गम्भीर समीक्षा गर्नुपर्नेछ, अथवा समग्र उपनिर्वाचनको परिणामलाई हामीले समीक्षा गरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ। तर अब यो चाहिँ एकदम कम मत आयो, दलहरूलाई अस्वीकार गरे भनेर बुझ्नुभन्दा पनि हामीले आफूलाई समीक्षा गर्ने स्थितिमा पुर्याएका छौँ र समीक्षा गरेर सचिने अवसर पनि प्राप्त हुने सन्दर्भ छ। त्यसैले यसबाट हतोत्साहित हुनुपर्ने कुनै कारण छैन। नेतृत्वको चाहना के थियो थाहा छैन, तर आम रूपमा परम्परागत रूपमा एमालेलाई भोट हाल्दै आउनुभएका मतदाताहरूले चाहिँ मत फेरेको जस्तो देखिन्छ होइन। त्यो चाहिँ त अब काङ्ग्रेसलाई पक्कै आएन त्यो होइन, त्यो चाहिँ किनभने त्यहाँ काङ्ग्रेस र एमाले त सधैँको प्रतिस्पर्धी नै हुन् होइन। त्यस कारणले चाहिँ एमालेको मत चाहिँ उहाँहरूको मत भनेर जुन दाबी गरिन्छ 19,000 मत, अहिले चाहिँ 8,000 समथिङ मात्रै आएको छ होइन। 10,000 समथिङ भोट चाहिँ रास्वपातिरै गएको हो भन्ने लाग्छ मलाई। अब होइन, मतलब निर्वाचन चाहिँ जम्मा तिनवटा क्षेत्रमा मात्रै भएको कारणले अनि फेरि गोविन्द भट्टराई अलिकति एउटा राष्ट्रिय व्यक्तित्व पनि भएको कारणले चाहिँ तनहुँमा यो चुनावमा चाहिँ नेपाली कङ्ग्रेसका प्राय लिडरहरू पुग्नु भएको छ। तर अब यहाँबाट चाहिँ एकछिनलाई गएर त्यहाँ त्यत्रो धेरै चाहिँ प्रभाव पर्छ भन्ने मलाई लाग्दैन। पार्टीले त्यो निर्वाचनलाई महत्त्व दिएको स्वाभाविक हो होइन, सहयोग सपोर्ट चाहिँ सबै हिसाबले पुर्याउन खोजेको पनि स्वाभाविकै हो। यो त किनभने दल नै चुनाव लडेको हो नि त। तर अब त्यो चाहिँ मैले भने नि, अब पपुलर सेन्टिमेन्ट जोड्न सकिएन है, रासोपाको उम्मेदवारसँग त्यो सेन्टिमेन्ट जोडिएको देखियो, त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसैले एउटा निर्वाचन क्षेत्रमा भएको निर्वाचनको परिणामका आधारमा हामी समीक्षा गर्ने स्थितिमा पुगेका छौँ। यसलाई गम्भीर ढङ्गबाट समीक्षा गरौँ। समीक्षा गरेर चाहिँ एउटा तटस्थ अथवा एउटा निष्पक्ष, एउटा चाहिँ सही समीक्षा गरेर चाहिँ हामी अगाडि जान सक्दा चाहिँ यो घटनाले हामीलाई अझ बढी चाहिँ भनौँ न लाभान्वित गराउँछ भन्ने मलाई लाग्छ। मतलब त्यो त अब निर्वाचनबाट त सिक्ने कुराहरू जहिले पनि हुन्छ नै होइन। अब यो चाहिँ हामीले नेपाली कङ्ग्रेस पार्टी चाहिँ गएको निर्वाचनमा तपाईँको 89 सिटमा विजय हासिल गरेको थियो होइन। अहिले एक सिट चाहिँ काङ्ग्रेसको घटेको छ। गणितमा त्यस्तो तात्विक भिन्नता भएको स्थिति होइन। हामीले धेरै क्षति बेहोर्ने स्थिति नहुँदा पनि हामीले धेरै सिक्ने अवसर पाएका छौँ होइन। त्यसैले अब त्यो सिक्ने अवसरलाई हामीले सही ढङ्गले उपयोग गर्नु पर्यो। त्यसको भनेको अब स्वीकार्नुपर्छ। सच्चिने नै कुरा हामीले गर्न खोजेको हो। सच्चिने भनेको पहिला आफूभित्र सच्चिने, विधि विधान अनुसार पार्टी सञ्चालन हुने पद्धतिको विकास गर्ने होइन। अब त्यो चाहिँ त्यसमा कतिपय कमी कमजोरीहरू भएको छ, त्यसले आम रूपमा निराशा बढाएको स्थिति पनि छ। त्यसैले पहिला पार्टीलाई पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने, निर्णय प्रक्रिया पारदर्शी बनाउने होइन, पार्टीलाई सम्पूर्ण रूपमा चाहिँ एउटा लोकतान्त्रिक पार्टीका रूपमा अगाडि बढाउने। अर्को चाहिँ राष्ट्रिय मुद्दाहरूका बारेमा प्रष्ट हुने। जस्तै हामीलाई के छ भने अहिले सबैभन्दा बढी पालिकामा हाम्रो नेतृत्वमा सरकार छ, होइन? त्यसपछि अहिले हामी सङ्घीय संसदमा नै ठुलो पार्टीका रूपमा छौँ, सातवटै प्रदेशमा हामी ठुलो पार्टीका रूपमा छौँ। हामीले चाहिँ सरकारमा जाने अवसर हामीलाई प्राप्त भएको छ, सङ्घमा पनि प्रदेशमा पनि। त्यसैले अब सरकारमा गएर चाहिँ हामीले डेलिभर गर्ने गरी काम गर्न सक्नु पर्यो, होइन? आम जनतालाई हामीले महसुस गराउन सक्नु पर्यो। कांग्रेसले चाहिँ अहिले प्राथमिकता फेरेको छ, होइन? कांग्रेसले चाहिँ मेसेज दिने गरी काम गर्ने कोसिस गरेको छ। गलत कुराहरूका विरुद्ध कांग्रेस चाहिँ एकदम निर्भीक भएर उभिएको छ। तमाम व्यथितिलाई अन्त्य गर्ने कुरा कांग्रेसको चाहिँ एउटा चाहिँ लक्ष्य बनेको छ, होइन? सुशासनको पक्षमा, तपाईँको भ्रष्टाचारको विपक्षमा, होइन? तपाईँको विकास निर्माणदेखि लिएर समृद्धिको आधार तय गर्नेदेखि लिएर रोजगारीको अवसर सिर्जना गर्नेदेखि लिएर तमाम अहिले चाहिँ राजनीतिभित्र जति पनि व्यथिति छन् तिनलाई अन्त्य गर्ने, आर्थिक विकासको चाहिँ लक्ष्य तय गरेर चाहिँ अगाडि बढ्ने सङ्कल्प गऱ्यौँ र त्यसअनुसार हामीले चाहिँ आफूलाई अगाडि लान सक्यौँ भने चाहिँ सच्चिने भनेकै त्यही हो। हाम्रो कुनै त्यस्तो बिग्रिएको सकिने स्थिति बनेको अवस्था हो भन्ने लाग्दैन। होइन, मतलब एउटा यो कस्तो हुन्छ नि, सरकारमा जाने, मुखदर्शक बन्ने अनि केही मन्त्री पठाएर चाहिँ मक्ख पर्ने, मन्त्री हुने, आफ्नो टिमका धेरै मान्छेलाई मन्त्री बनाउने नै लक्ष्य राख्ने हो भने चाहिँ यो तपाईँलाई भन्दा सकिने बाटोतिर जान्छ, होइन? त्यस कारणले चाहिँ कुरा के हो भने बिटुलिने होइन कि चाहिँ हामी नै सरकारमा छौँ, सरकार हाम्रै नेतृत्वमा छ, चाहिँ यसको अब्जस सबैभन्दा बढी हामीलाई लाग्नेछ, त्यसकारण राम्रो काम गर्नुपर्छ भनेर साँच्चै गम्भीर भएर हामीले काम गर्ने हुटुटीका साथ चाहिँ अगाडि बढ्नुपर्छ, होइन? ग्याप धेरै देखिएको छ, होइन? खासै नयाँ ढङ्गबाट जान खोजेको जस्तो पनि देखिँदैन, अलमल भएको जस्तो देखिएको छ, होइन? त्यसैले यो अलमलले गठबन्धनलाई नै फाइदा हुँदैन, होइन? यो चाहिँ गठबन्धनमाथि दोष लाग्ने, अब्जस आउने, होइन? चाहिँ झन असन्तुष्टि बढ्ने, झन् जनताले गठबन्धनको विकल्प खोज्ने, होइन? नयाँ पार्टीले केही, के अरे पुरानो पार्टीले केही गर्दैन भन्ने कुरा स्थापित हुने, होइन? नयाँ नयाँ विकल्प खोज्ने बाटोतिर जान्छ। अब यो चाहिँ यो यथास्थितिमा रहिरहँदा हुने कुरा भयो। अब हामीले गर्ने कुरा के हो भने परिवर्तन महसुस गराउन सक्नु पर्यो, डेलिभर गराउन सक्नु पर्यो। सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकारलाई नयाँ ढङ्गबाट चलेको देखिने स्थिति निर्माण गर्नु पर्यो, होइन? त्यसो गर्न सकियो भने चाहिँ के हुन्छ भने हामीमाथि जति पनि चाहिँ टिका टिप्पणी भइरहेको छ त्यो सकारात्मक दिशातिर जाने स्थिति बन्छ, होइन? जनताका काम समस्याहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्न सकियो भने चाहिँ हामीले साँच्चै नेतृत्व गरेको ठहरिन्छ र अर्को निर्वाचनमा त्यसले राम्रो गर्छ, हाम्रो विकल्प खोज्ने परिस्थिति बन्दैन। होइन चाहिँ अब सरकारमा जाने, केही मन्त्रीहरू अदल बदल हुने, हाम्रो तर्फबाट केही मन्त्रीहरू बन्ने, तर काम केही नहुने हो भने यसले चाहिँ ठुलो समस्या ल्याउँछ। मतलब अब रासपाको सन्दर्भमा चाहिँ अब उहाँहरूले बाहिरै बसेर कुरा गर्ने कुरा त सजिलो छ, होइन? अझ मलाई लाग्छ उहाँहरूले अपोजिसन नै भएर कुराहरू उठाइरहनु भयो, आक्रामक ढङ्गले गइरहनु भयो, व्यथितिमाथि प्रहार गरिरहनु भयो भने उहाँहरूको अझ बढी लोकप्रियता बढ्न सक्छ, होइन? अब त्यो चाहिँ सत्तामा जाँदा भन्दा त्यो सजिलो हुन्छ होला, होइन? अब अनि हामीलाई पनि एउटा चुनौती के हो भने अब त चाहिँ खास ठ्याक्कै चाहिँ हिजो चाहिँ डेमोक्रेटिक स्पेसमा हामी मात्रै थियौँ, तर आज अरू पनि उपस्थित भएको स्थिति छ। त्यसले चाहिँ हामीलाई थ्रेट फील भइरहेको छ, चुनौती थपिएको छ। अब चुनौती थपियो, त्यसको सामना कसरी गर्ने हो त भन्दा सबैभन्दा पहिले प्रोग्रेसिभ मुद्दाहरू हामीले नै उठाउनु पर्यो, होइन? 15 सालमा बीपी कोइरालाले चाहिँ कम्युनिस्टभन्दा अति धेरै प्रोग्रेसिभ बनेर 2/3 ल्याएको जस्तो अहिले हामीले चाहिँ सबैभन्दा पहिले प्रोग्रेसिभ मुद्दा हामीले नै उठाउन सक्नु पर्यो। व्यथिति विरुद्ध सबभन्दा बढी लडेको हामी नै देखिनु पर्यो, होइन? सरकारमा जाने हो भने सरकारमा बसेर एकदमै चाहिँ राम्रो काम गर्न सक्नु पर्यो, सुशासनको पक्षमा वकालत गर्नु पर्यो, जे विषयमा टिका टिप्पणी भएको छ त्यसलाई निरन्तरता दिने होइन, त्यसको अन्त्य हुने स्थिति निर्माण गर्नु पर्यो। त्यसकारण यो चाहिँ हामीभित्रको प्रतिस्पर्धामा हामीले आफूलाई अब्बल साबित गर्नका निम्ति गर्नुपर्ने विषय हो।
अब तपाईँले जहाँसम्म चाहिँ भनौँ न, यो चाहिँ पार्टीभित्र अथवा समग्र काङ्ग्रेसभित्र चाहिँ एउटा सम्भावनाको दृष्टिकोणले आशा को नजरले हेरिएका हामीहरू हौँ भने हामीहरूले चाहिँ पार्टीभित्रकै व्यथितिलाई पनि अन्त्य गर्ने गरी आफूलाई स्पष्ट पार्न सक्नु पर्यो। तमाम देशका मुद्दाहरूलाई पनि प्रष्ट ढङ्गले बोकेर हिँड्न सक्ने स्थिति बन्नु पर्यो। त्यसैले पार्टीको आन्तरिक समस्या हल गर्ने, पार्टीलाई आन्तरिक रूपमा लोकतान्त्रिक प्रणाली आन्तरिक रूपमा विकसित गर्ने सवालमा पनि हामी त्यति नै प्रखर हुन सक्नु पर्यो, होइन? अनि देशका मुद्दाहरूलाई पनि हामीले चाहिँ त्यही ढङ्गबाट बोकेर अगाडि बढ्न सक्नु पर्यो। त्यस्तो भयो भने चाहिँ काङ्ग्रेसप्रति नै विश्वासको नजरले हेर्ने स्थिति हामीले निर्माण गर्न सक्छौँ। मतलब खुल्ला मत कसको छ, होइन, ओपन चाहिँ मत कोसँग छ, होइन भन्दा चाहिँ त्यो त काङ्ग्रेससँगै छ भन्ने न्यारेटिभ थियो नि त, होइन? सबै डेमोक्रेटहरू काङ्ग्रेस हुन सक्दैनन्, होइन? तर चाहिँ डेमोक्रेटहरूले आजसम्म काङ्ग्रेसको विकल्प नभएको कारणले काङ्ग्रेसलाई नै पत्याइरहेको स्थिति हो। त्यसैले डेमोक्रेटिक स्पेसभित्र गैर कम्युनिस्ट पार्टीहरू जन्मिसकेपछि त त्यसले हामीलाई नै चुनौती हुने सन्दर्भ त बढिहाल्छ। त्यस कारणले चाहिँ फेरि यो मैले अघि नै पनि भने, चुनौतीरहित भएर राजनीतिमा नेतृत्व गर्न पाइँदैन, होइन? यो चुनौती त स्वीकार्नै पर्छ, होइन? यो हामीले खोजेकै प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली हो नि त। बहुदलीय व्यवस्था, मल्टिपार्टी सिस्टमका वकालत गर्ने मान्छेहरू हामी हौँ। पार्टीहरू धेरै हुनुपर्छ, ती धेरै पार्टीहरूका बिचमा चाहिँ एकदमै वैचारिक प्रतिस्पर्धा हुनुपर्छ, होइन? ती धेरै पार्टीमध्ये जनताले पत्याएको पार्टीले नेतृत्व गर्नुपर्छ। यो त हाम्रो चाहिँ हामीले बनाउन खोजेको शासकीय स्वरूपै यस्तो हो नि। त्यसैले हामीले जुन राजनीतिक शासन प्रणालीको विकास गर्न खोज्यौँ, त्यही प्रणाली अनुसार राजनीतिक पार्टीहरू नयाँ आए, त्यो त हाम्रो दर्शन मान्यता अनुसारै हो। त्यसैले नयाँ आउने कुरालाई कसैले रोक्न पनि सक्दैन, रोक्नु पनि हुँदैन। नयाँ आएपछि के हुन्छ भने चुनौती थपिन्छ।
भनेको अवसर साँच्चिनको लागि पनि
हो, सचिनका लागि अवसर पनि प्राप्त हुन्छ, प्रतिस्पर्धात्मक बन्छ राजनीति। त्यसैले त्यसलाई सकारात्मक ढङ्गले हेर्नुपर्छ। तर त्यसलाई सकारात्मक ढङ्गले हेर्ने भनेको के हो भने सच्चिने कुरा महसुस गर्ने हो, बदलिनका निम्ति तयार हुने हो। सकारात्मक रूपमा हेर्छु भनेर चाहिँ त्यो बिकाउ सेन्टेन्स भनेर त भएन नि त। त्यो सकारात्मक रूपमा हेर्ने भनेको अब बदलिन जरुरी छ, प्रतिस्पर्धात्मक राजनीतिमा आफूलाई अब्बल साबित गर्न जरुरी छ। सबैभन्दा पहिला जनताको कुरा चाहिँ मैले ल्याउन आवश्यक छ, मेरो पार्टीले ल्याउन आवश्यक छ। त्यसैले हिजोको जस्तो प्रतिस्पर्धा रहित अवस्थामा हामी छैनौँ। काङ्ग्रेस कम्युनिस्ट भनेर जसरी नेपाली समाज ध्रुवीकरणमा थियो, आज त्यो अवस्था छैन, होइन? त्यसैले आज चाहिँ प्रशस्त पार्टीहरूका बिचमा छनौट गर्ने स्थिति बनेको छ। त्यो पार्टीभित्र पनि व्यक्तिहरू पनि छनौट गर्ने स्थिति बनेको छ। तपाईँ 50-52 सालमा हेर्नुहोस् त, काङ्ग्रेस कम्युनिस्ट भएर मेलापाता नजाने स्थिति थियो, होइन? आज त्यस्तो साँगुरो घेरामा मतदाताहरू छैनन्। एकदमै विवेक प्रयोग गर्ने, होइन, को कस्तो हो भनेर चिन्ने, कसले कहाँ गल्ती गरेको थियो भनेर खोज्ने, होइन, अनि त्यो एकदमै प्रश्न गर्न सक्ने क्षमता मतदातामा बढेको छ। त्यसैले यस्तो प्रतिस्पर्धात्मक अवस्थामा हामीले सबै ढङ्गले आफूलाई सच्याउनुपर्छ, समय सापेक्ष बनाउनुपर्छ, मुद्दाहरूमा प्रष्ट हुनुपर्छ। हामीसँग एउटा सकारात्मक पक्ष के हो भने इतिहास चाहिँ सुनौलो छ, तर त्यो सुनौलो इतिहास मात्रै सम्झाएर अब मत प्राप्त हुन सक्दैन। सुनौलो इतिहासको जगमा उभिएर सुनौलो भविष्य हामीले चाहिँ दिन सक्नु पर्यो, आम मतदातालाई आशावादी बनाउन सक्नु पर्यो, अपिल गर्न सक्ने हुनु पर्यो। त्यो हुनका निम्ति हामीले आफूभित्र पनि केही विषयहरू सच्याउन आवश्यक छ। राष्ट्रिय मुद्दाहरूलाई चाहिँ अहिले समय सापेक्ष हुने गरी प्राथमिकता निर्धारण गर्न जरुरी छ। मतलब अहिले जे भइरहेको छ त्यो पहिलेदेखि भइरहेको कुरा हो, होइन? यस्तै विषय कति समय उठाइरहने, होइन?
त्यही त।
अब यो उठाउनेहरूले पनि त्यो चाहिँ एकदमै उठाउनकै लागि उठाएको जस्तो मात्रै भयो, होइन? यसले चाहिँ हामीले नउठाएको होइन, यो कुरा निरन्तर रूपमा उठाइरहेका छौँ। हामीले चाहिँ 12औँ महाधिवेशनदेखि नै यो कुरा चाहिँ एकदमै धेरै उठाइरहेको स्थिति छ, तर चाहिँ यसमा ठोस ढङ्गबाट परिवर्तन हुन सकेको छैन, यथास्थितिलाई नै निरन्तरता दिने काम भइरहेको छ। त्यसैले यस्तो भयो भने झन् बढी निराशा बढ्छ। यस्तै गरिरहेर पनि हामीले नेतृत्व लिन सकिरहन्छौँ भनेर बुझ्ने हो भने चाहिँ यो चाहिँ अधोगतितिर जाने अवस्था मात्रै हुन्छ। त्यसैले परिवर्तन भनेकै त्यही हो। हामीले आफूलाई बदल्ने भन्ने कुरा नै तिनै विषयहरूसँग जोडिएको छ। आन्तरिक रूपमा प्रभावकारी ढङ्गले पार्टीलाई अगाडि बढाउने, लोकतन्त्र, आन्तरिक लोकतन्त्रको विकास गर्ने, पार्टी सङ्गठनलाई चुस्त दुरुस्त बनाउनका निम्ति चाहिँ धेरै कुरा परिवर्तन गर्न आवश्यक छ। तर छ भनेर भनिरहने तर कहिल्यै नहुने, त्यस्तो हुँदा चाहिँ के हुन्छ भने अब हामी चाहिँ यो प्रतिस्पर्धामा पछाडि पर्ने स्थिति हुन्छ। त्यसैले यो प्रतिस्पर्धामा हामी पछाडि पर्ने स्थितिको अन्त्य गर्नका निम्ति हामीले चाहिँ तपाईँले प्रश्नमा जे कुराहरू उठाउनुभयो, तपाईँको चाहिँ पार्टी संरचनाभित्र चाहिँ खाली रिक्त सबै पदहरू समयमा नै पूर्ति हुनुपर्यो। भातृ सङ्गठनहरूलाई असाध्यै धेरै प्रभावकारी ढङ्गले चल्ने परिस्थिति निर्माण गर्नका निम्ति पार्टी नेतृत्वले त्यस ढङ्गबाट सहयोग पुर्याउनु पर्यो। अनि राष्ट्रिय मुद्दा हामीले चाहिँ नीति महाधिवेशन गर्ने भनेर भन्यौँ। हामीले चाहिँ तमाम चाहिँ हाम्रा प्राथमिकताहरू निर्धारण गर्ने गरी चाहिँ पार्टीले वैचारिक अभ्यास गर्ने भनेर भन्यौँ। त्यो सबै कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने कांग्रेस सचिएको, कांग्रेस नयाँ ढङ्गबाट आउन खोजेको भन्ने मेसेज जान्छ। एकैचोटि चाहिँ हामीमाथिको टिका टिप्पणी अन्त्य हुने स्थिति बन्छ, एकैचोटि भरोसा बढ्ने स्थिति बन्छ। होइन, कांग्रेस आम मान्छेको कांग्रेसप्रति किन चासो छ भने आम मान्छेको विश्वास, भरोसा अथवा प्रेम कांग्रेसप्रति छ। यो पार्टी सप्रिदिए हुन्थ्यो, यो पार्टी राम्रो ढङ्गले अगाडि बढिदिए हुन्थ्यो, यो पार्टीमा जे व्यथिति कमी कमजोरी देखिएको छ त्यो अन्त्य भइदिए हुन्थ्यो, यो पार्टीले नेतृत्व गरिदिए हुन्थ्यो भनेर अहिले पनि कांग्रेसप्रति उति नै शुभेच्छा छ। तर जति शुभेच्छा राख्दा पनि कांग्रेसले आफूलाई सच्याएन भने त मान्छेले पर्खिएर त बसिरहँदैन। अन्तिममा के निष्कर्ष निकाल्छ भने यो यसरी नै चल्ने हो, यसले आफूलाई कहिले पनि करेक्सन गर्दैन, यसले आफूभित्र परिवर्तनको आवश्यकता छ भनेर कहिले महसुसै गर्दैन। त्यसैले चाहिँ अब यो यसलाई सपार्न खोज्नु बेकार छ भन्ने निष्कर्ष निस्कन सक्छ। त्यसैले चाहिँ त्यो निष्कर्ष निकाल्ने गरी हामीले समय लम्बाइरहँदा चाहिँ त्यो चाहिँ ढिला भइसक्छ। त्यसकारण अब चाहिँ यस्ता कुराहरू हाम्रो पार्टीभित्र छन्, हामीले यसलाई सच्याउन खोजिरहेको भनेर भन्ने स्थिति नरहोस्, सचिसकेको हुनुपर्ने स्थिति छ। मतलब यो कस्तो हुन्छ भने अब नेतृत्वसँग धेरै कुरा निर्भर हुन्छ, होइन। नेतृत्वले गर्न चाह्यो भने त्यो धेरै छिटो हुन्छ, होइन। अब त्यो नेतृत्वले कमी कमजोरी सुधार्यो भने समग्र पार्टी कमी कमजोरी रहित हुन्छ। त्यसैले मुख्य उता नेतृत्व नै हुन्छ। तर अब यो एउटा स्पेसिफिक ठाउँमा मात्रै यो सीमित नभएको, प्रवृत्तिगत ढङ्गबाट तलैसम्म झाँगिएको जुन खालको स्थिति छ, त्यो स्थितिमा चाहिँ प्रवृत्ति पनि बदल्न जरुरी छ। त्यसैले चाहिँ हामीले अब प्रवृत्ति बदल्ने प्रक्रिया कहाँबाट सुरु हुन्छ, होइन, चाहिँ त्यो टप टु बटम हुनुपर्छ भन्ने मलाई लाग्छ, बटम टु टप हुन सक्दैन। त्यसैले माथिबाट नै यो खालको प्रवृत्ति अन्त्य गरेर यो चाहिँ कस्तो हुन्छ भने आफ्नै लागि मात्रै निर्णय गर्ने, आफ्नो गुट मात्रै संरक्षण गर्ने, होइन, राष्ट्रिय मुद्दाहरूलाई प्राथमिकतामा राख्न नसक्ने, आम सकारात्मक सन्देश दिने गरी चाहिँ निर्णयहरू नहुने, होइन, समय कस्तो छ र त्यो समयअनुसार आफूलाई कसरी चलाउनुपर्छ भन्ने कुराको हेक्का पनि नहुने स्थितिले चाहिँ धेरै पछाडि पार्छ। त्यसैले चाहिँ यो खालको प्रवृत्ति अहिले समय फेरिएको छ, परिस्थिति बदलिएको छ। त्यसैले फेरिएर बदलिएको परिस्थिति अनुसार हामीले आफूलाई चलाउन सक्नुपर्छ। नेतृत्वले पनि आम पार्टी पङ्क्तिभित्रका सबै साथीहरूले त्यो ढङ्गले आफूलाई चलाउन सक्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, आजको राजनीति विचार योजना कार्यक्रममा निर्भर गर्छ। विचार योजना र कार्यक्रममा शून्यता भयो भने कम्तीमा कांग्रेस जस्तो पार्टीले सर्भाइभ गर्न सक्दैन। किनकि यो चाहिँ पावर सेन्टरको विकास गरेर शक्ति सञ्चय गरेर चल्ने पार्टी होइन, विचारको विकास गरेर विचारको चाहिँ आधारमा चल्ने पार्टी हो। त्यसले बीपी कोइरालाको समयमा जति वैचारिक चाहिँ खुराकहरू, जति वैचारिक मुद्दाहरू उहाँले ल्याउन सक्नुभयो, आजको दिनमा हामीले त्यति ल्याउन सकिरहेका छैनौँ। त्यस्तो नसक्दा चाहिँ हाम्रो पार्टी चलायमान हुन पनि सक्दैन, एउटा नयाँ तरङ्ग आउने गरी पार्टीलाई हामीले विकास गर्न पनि सक्दैनौँ, होइन। अनि आशा भरोसा हुने गरी चाहिँ हामीले सन्देश दिन पनि सक्दैनौँ। त्यसैले मलाई लाग्छ वैचारिक पक्षबाट, कार्यशैलीको पक्षबाट र चाहिँ विषयगत स्पष्टता हासिल गरेर हामी अगाडि जान सक्नुपर्छ भन्ने मलाई लाग्छ।